जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
शिवे संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरं। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। सम्पूर्ण दर्शक महानुभावहरू, श्रोतागणहरू, राष्ट्रभक्त देशप्रेमी नेपालीहरू र सनातन वैदिक धर्ममा पूर्ण समर्पित तमाम राष्ट्रवासी नेपालीहरूप्रति आज एउटा नचाहँदा नचाहँदै पनि बोल्नुपर्ने परिस्थिति भएको छ। किनभने हामी समग्र वैदिक सनातन धर्मावलम्बी वेदका अनुयायीहरू, वेदका पथिकहरू हौँ। वेदले प्रतिपादन गरेको मार्ग नै हाम्रो कल्याणको लागि सर्वोच्च मार्ग हो। वेद विपरीत कुनै पनि मान्य हुँदैनन् पन्थहरू। त्वमेव विदित्वा मृत्युमेति नान्य पन्था विद्यते यनायः। वेदले भनेकै छ, भगवत प्राप्तिको लागि वेद नै सर्वोच्च मार्ग हो। वेद मार्ग विपरीत कुनै पनि साधना, कुनै पनि उपासना, कुनै पनि मार्गहरू गन्तव्यमा पुर्याउन सक्दैन भन्ने कुरा हाम्रा पूर्वाचार्यहरूले वर्णन गर्नुभएको छ। त्यसै आधारमा हाम्रो सनातन धर्म अनादिकालदेखि चलेको छ, अहिले होइन, अनादिकालदेखि। जब यो संसार केही थिएन त्यस बेला पनि वेद थियो, वेद धर्म थियो। संसार अहिले हामी छौँ, वेद छ, वेद धर्म छ। भोलि हामी रहँदैनौँ, वेद रहन्छ र वेद धर्म रहन्छ। किनभने अनादि निधना वेदाः, वेद अनादि हो, अनन्त हो र अनन्तकालसम्म रहिरहने वस्तु हो। अब वेदमा के छ भन्दाखेरि वेदा ब्रह्मात्म विषया, वेदमा ब्रह्मको विषय छ, परमात्माको विषय छ। यस कारणले हाम्रा सनातन धर्मका पञ्चदेव उपासनामा शैव, शाक्त, गणपत्य, वैष्णव, सौर्य, हामी पाँचवटा देवताका उपासकहरूको समष्टि रूप नै सनातन धर्म हो। न त केवल शैव सनातन हुन सक्छ, न त केवल वैष्णव सनातन हुन सक्छ, न त कोही शाक्त एक्लै सनातन हुन सक्छ, न सौर्य या गणपत्य एक्लै सनातन हुन सक्छ। यी पाँचै देवताको उपासनालाई माध्यम बनाएर तत्त देवताप्रति निष्ठा राखेर उपासना गर्ने हामी पञ्चदेव उपासनाका सबै यात्रीहरू वैदिक सनातन धर्मका उपासक हौँ भन्ने कुरामा कहीँ कतै दुविधा छैन। तर केही दिन पहिला एउटा साधारण, आजकल युट्युब चलेको छ, मनमोजी मान्छेले युट्युब चलाउँछन्, न त त्यो युट्युबमा प्रश्न गर्नेको पनि त्यो क्षमता हुन्छ, न अलिक क्षमतावान व्यक्ति त्यहाँ गएर उभिएर बोल्छ। आजकल त जसो बोले पनि हुने भएको छ, समाज यस्तो आयो। अयम तु युग धर्मो हि वर्तते कस्य दूषणम। न शास्त्रको गहिरो ज्ञान छ, न महापुरुषहरूका सन्निधिमा गएर केही तत्त्वज्ञानको अनुभव गरेको छ, न केही 2-4 वर्ष गएर साधु सन्त महापुरुषको सन्निधि प्राप्त गरेको छ। वेदले त बारम्बार भन्छ, तद्विज्ञानार्थम सगुरुमेवाभिगच्छेद समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। तिमीलाई वेद धर्म जान्नु छ, वेद जान्नु छ, वेदको मर्म जान्नु छ भने उडन्ते कुराले तिमी वेदज्ञ हुन सक्दैनौ र वैदिक पनि हुन सक्दैनौ। वेद जान्नु छ भने तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेद, गुरुका ठाउँमा जाऊ, गुरु उन्मुख बन, गुरुका ठाउँमा जाऊ, गुरुको चरण दबाऊ अनि तल बसेर जिज्ञासु भएर गुरुसँग प्रार्थना गर, गुरुदेव म वेद धर्म जान्न चाहन्छु। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय पनि होस्, श्रुतिलाई जानेको वेदको प्रकाण्ड विद्वान होस्, अनि के होस्, अनुभव साक्षात्कार, ब्रह्म साक्षात्कार गरेको पनि होस्। त्यस्ता गुरुका आश्रममा गएर जीवात्माले जिज्ञासुले तत्त्व जिज्ञासा गर्नुपर्दछ र उहाँले वेदानुकूल वेदमा बताएको ब्रह्मको व्याख्या गर्नुहुन्छ र त्यो मात्रै ब्रह्मवादी, वेदान्ती र वेदानुकूल आचार्य बन्न सक्छ। अन्यथा उडन्ते भरमा गीत गाउनाले गफ गर्नाले कोही विद्वान बन्दैन भन्ने कुरा हेक्का सारा नेपालका विद्वानले राख्न अत्यावश्यक हामीले देखेका छौँ। एउटा युट्युबका माध्यमद्वारा निम्बार्क सम्प्रदायलाई आक्षेप लगाएर जो बोलियो यो अत्यन्तै जघन्य अपराध हो। किनभने साक्षात् भगवान श्रीकृष्णको हातमा विराजमान चक्र सुदर्शन चक्र, साक्षात् शिवावतार भगवान शङ्कराचार्य, साक्षात् शेषावतार रामानुजाचार्य, साक्षात् ब्रह्मावतार मध्वाचार्य, वल्लभाचार्य, रामानन्दाचार्य साक्षात् भगवत अवतार हुनुहुन्छ। कलौ खलु भविष्यन्ति पापाग्नि विद्यते सदा तमसो नाशनार्थाय अवतारो भविष्यति। पुराणले भनेका छन्, जब पापीहरू वेद धर्मलाई छिन्न भिन्न पार्न लाग्दछन्, सनातन धर्ममा शिथिलता आउँछ, त्यतिखेर भगवानको आज्ञाद्वारा विभिन्न आचार्यहरू प्रकट हुनुहुन्छ। त्वं च रुद्र महाबाहु, भगवान श्रीकृष्ण भन्नुहुन्छ पद्मपुराणमा, हे रुद्र, हे महाबाहु, जाऊ पृथ्वीमा गएर अवतार ल्याऊ शङ्कराचार्यका रूपमा र वेद धर्मको प्रतिष्ठापन गर। भगवान श्रीकृष्णको आज्ञाद्वारा आद्य जगद्गुरु शङ्कराचार्य प्रकट हुनुभयो। भगवान श्रीकृष्णको आज्ञाद्वारा सुदर्शनो द्वापरान्ते कृष्ण ज्ञाप्त जनिष्यति निम्बा इति ख्यातो धर्मग्लानिं हरिष्यति। सनातन धर्मको रक्षा गर्नका लागि द्वापरको अन्तमा चक्र सुदर्शन चक्र ए धराधाममा प्रकट हुनुभयो। सुदर्शन चक्र चान्चुने व्यक्ति होइन, चान्चुने मानिस होइन, साक्षात् भगवान श्री मन्नाका हातमा, भगवान श्याम सुन्दरका हातमा विश्व विनाश गर्न सक्ने सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभ, करोडौं सूर्यको समान तेज आफ्ना साथमा लिएर उभिएको चक्र सुदर्शन चक्र सनातन धर्मको अस्तित्व, वैदिक धर्मको अस्तित्व, वेद धर्मको प्रतिष्ठापन गर्नका लागि यो धराधाममा प्रकट हुनुभयो, जसका विषयमा पुराणले हजार बार उहाँको नाम लिएको छ। सज्जन बन्धुहरू, तपाईहरू कोही भ्रमित नहुनुहोस् र विद्वतजनहरूले पनि अलिकति पढ्ने अध्ययन गर्ने गर्नुपर्छ। यदि विद्वानहरूले उडन्ते भवमा कुरा गर्यो भने उहाँको विद्वत्ताको पनि अस्तित्व रहँदैन। भोलि समाजले यो लठङ रहेछ, यो एक प्रकारको चाहिँ यो उडन्ते मान्छे रहेछ भनेर जीवनभरि लगाएर पढेको समाजमा स्थापित गरेको अस्तित्व पनि एकैछिनमा स्वाहा हुने अवस्था बन्दछ। यहाँले विद्वानहरूले पनि बोल्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ। अब निर्णय सिन्धुकार कमलाकर भट्टलाई त कोही निम्बार्कीहरूले गएर घुस खुवाएको त होइन। मेरा गुरुको नाम लेखिदेऊ, म तिमीलाई यति पैसा दिन्छु, यति तलब दिन्छु, यति तनखा दिन्छु त भनेको थिएन होला। तर निर्णय सिन्धुकार उहाँ निम्बार्क वैष्णव पनि होइन, तर उहाँले निर्णय सिन्धु जस्तो एउटा प्रामाणिक ग्रन्थमा के लेख्नुभयो भने निम्बार्को भगवान एसाम वाञ्छितार्थ प्रदायकम। निम्बार्काचार्यलाई भगवान शब्दले बडो शिष्ट सम्मानपूर्वक उहाँले भन्नुभयो निम्बार्क भगवान हुनुहुन्छ। निम्बार्को भगवान एसाम वाञ्छितार्थ फलप्रदम। उहाँको उपासना गर्नाले, उहाँको सम्मान गर्नाले, उहाँको आराधना गर्नाले मान्छेले जे चितायो त्यही फल दिने निम्बार्क भगवानले अर्धरात्रि कपाल मेध व्रतलाई स्वीकार गर्नुहुन्छ भनेर निर्णय सिन्धुकारले बडो शिष्टपूर्वक बडो सम्मान भावले निम्बार्कलाई भगवान भन्नुभयो। यहाँलाई थाहा छ, मैले ज्यादा कुरा ज्यादा व्याख्या गर्नु पर्दैन। षड्विध ऐश्वर्य परिपूर्ण भगवान, छवटा गुणले परिपूर्णलाई भगवान भनिन्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य श्रेय ज्ञान वैराग्य यश्चैव षडां भगैतीर्ण, छवटा गुणले परिपूर्ण भएकालाई भगवान भनिन्छ। यो शिष्ट शब्द, यो सम्मानित शब्द, यो सर्वोच्च शब्द कमलाकर भट्टले आफ्नो ग्रन्थमा निम्बार्कका नामका साथ निम्बार्को भगवान एसा भन्नुभयो। निम्बार्कलाई भगवान शब्द प्रयोग गर्नुभयो। के कमलाकर भट्ट भन्दा हामी विद्वान हौँ? के कमलाकर भट्ट भन्दा प्रसिद्ध हौँ हामी? क्या निम्बार्कका विषयमा उपेक्षा र तिरस्कार गरेर बोल्ने हिम्मत राख्यौँ? अब अगाडि जाउँ। भविष्य पुराण क्या मिठो गरी भन्छ, सुदर्शनो द्वापरान्ते कृष्ण ज्ञाप्त जनिष्यति निम्बाइते ख्यातो धर्म ग्लानि हरिष्यति। सुदर्शन चक्र द्वापरको अन्तमा कृष्ण भगवानको आज्ञाद्वारा यो धरतीमा प्रकट हुनुभयो निम्बादित्यका नामले र धर्म ग्लानि भएको बेला धर्मको रक्षा गर्न अवतरित हुनुभयो भएर भविष्य महापुराणको प्रतिसर्ग पर्व चतुर्युग खण्ड अपर्य पर्याय अध्याय 7 को श्लोक 67मा बडो मुक्त कण्ठले प्रशंसा अध्यायका अध्याय निम्बार्क भगवानको चरित्र भविष्य पुराणमा वर्णन भएको छ, जसको वर्णन पुराणले गरेका छन्।
आचार्यलाई हामीले मनगणन्ते काल्पनिक हिजो अस्ति आएका र समाज भाँड्न आएका भएर भन्यौँ भने हामी कति विद्वान छौँ भन्ने कुरा समाजले छर्लङ्ग र स्पष्ट बुझ्छ। तपाईँहरूले बोलिरहँदा एउटा पनि श्लोक भन्ने हिम्मत राख्नु भएन, एउटा पनि प्रमाण दिने हिम्मत राख्नु भएन, तर हामी त हजारौँ प्रमाण दिएर तपाईँहरूका बिचमा प्रस्तुत हुन सक्छौँ। अगाडि तपाईँहरूलाई त्यही सातौँ अध्यायमा अर्को ठाउँ पनि भनेको छ 68 श्लोकमा, शृणुस्व चरितम तस्य निम्बार्कस्य महात्मनः। तपाईँ ध्यान दिएर सुन्नुहोस्, निम्बार्क भगवानको चरित्र म सुनाउँछु भनेर महर्षि वेदव्यासले स्वर्ण अक्षरले भविष्य पुराणमा निम्बार्कको चरित्र बताउनु भएको छ। अब अगाडि जाउँ, त्यसै अध्यायमा 80 श्लोकमा विरञ्ची रेकदा तस्मिन् निम्बार्कस्याश्रमे शुभे समागत्या हभो ब्रह्मन प्राप्तोहं क्षुदयान्वित। एक दिन साक्षात पितामह ब्रह्माजी सन्यासीको रूप लिएर निम्बार्काचार्यका आश्रममा पुग्नुभयो। म अत्यन्त भोकाएको छु, हे महात्मा, हे यतिबेर मलाई के भोजन गराउनुहोस् भनेर स्वयं ब्रह्माजी सन्यासीको रूप लिएर निम्बार्कका आश्रममा पुग्नुभएको प्रसङ्ग भविष्य पुराण प्रतिसर्ग पर्व चतुर्थ खण्ड अपर्य पर्याय अध्याय 7 को 80 श्लोकमा वर्णन छ। त्यसै अध्यायको 87 श्लोकमा फेरि आएको छ, निम्माइते ख्यातो वसुधायाम भविष्यति। किन ऊ भविष्य पुराण हो, भविष्यका कुरा गर्दछ, यस कारणले निम्मादिति ख्यातो वसुधायाम भविष्यति। यो पृथ्वीमा एक समयमा वैदिक सनातन धर्मको रक्षाका लागि एउटाले द्वैत भनेको छ, एउटाले अद्वैत भनेको छ। एकातिर वेद अर्ध केही व्यक्तिहरूले वेदको अहम ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानम ब्रह्मवाला सूत्र लिएर यो त जगत सारा अद्वैत हो, दोस्रो केही पनि छैन भएर एकप्रति आवाज उठाइरहेका बेला अर्काले होइन, पृथगात्मानं प्रेरितारञ्च मत्वा, जीवात्मा र ब्रह्म पृथक वस्तु हो भनेर बिल्कुल पृथकत्व व्याख्या गरेको बेलामा वेदमा त्यस प्रकारका मन्त्र पनि प्रशस्तै पाइन्छन्। तपाईँलाई थाहा होला छान्दोग्य उपनिषदमा तत्त्वमसि भन्ने छ, तत्त्वम असि। त्यही छान्दोग्य उपनिषदमा अगाडि मन्त्र आउँछ, के आउँछ भने तज्जलानीति शान्त उपासित। उता तिमी नै ब्रह्म हो भन्छ भने वरतिर तिमी उस ब्रह्मको उपासना गर, भक्ति गर, आराधना गर भन्छ। एकातिर द्वैत छ, अर्कातिर अद्वैत छ। अब एउटाले द्वैतवाला मन्त्र लिएर जाने भयो, अर्काले अद्वैतवाला मन्त्र लिएर जाने भयो। फेरि जाउँ बृहदारण्य उपनिषदमा अहम ब्रह्मास्मि। अब त्यही बृहदारण्य उपनिषदमा अगाडि भन्नुहुन्छ यथा अग्नि क्षुद्रा विस्फुलिङ्गा विचरन्ति एवमेव तस्मादात्मन सर्वाणि भूतानि विचरन्ति। यस्तो अवस्थामा एक आपसमा वेदमाथि खण्डन हुने बेलामा निम्बार्काचार्यले वेदको रक्षा गर्नका लागि स्वाभाविक द्वैताद्वैत सिद्धान्तको स्थापना गर्नुभयो, जो वेदैमा छ। योगशिखोपनिषदमा प्रश्न लेखेको छ, एकदा चिन्त्यमानोहम द्वैता द्वैत विलक्षणम। त्रिपाद विभूति महाउपनिषदमा लेखेको छ, स्वरूपम द्विविधम चैव मूर्ता मूर्तम च नारायण। बृहदारण्य उपनिषदमा लेखेको छ, द्वैभाव ब्रह्मण रूपे मूर्तम चामूर्तम च भनेर। यस कारणले सारा वेदहरूले प्रतिपादन गरेका छन् ब्रह्म द्वैत पनि हो, ब्रह्म अद्वैत पनि हो। केही अंशमा ब्रह्म द्वैत, केही अंशमा अद्वैत। यस कारणले द्वैताद्वैत सिद्धान्तद्वारा श्रुतिमा भएका विवादास्पद विषयहरूलाई समेटेर एकै ठाउँ राखेर वैदिक सनातन धर्मको रक्षा गर्नु जुन आचार्यले किनका लागि भन्दाखेरि सनातन धर्मको लागि रक्षाको लागि वसुधायाम भविष्यति हुनेछ। ल हेर्नुहोस्, भविष्य पुराणमा अर्को पनि श्लोक आएको छ। फेरि अगाडि जाउँ, सोमजात सबै व्यास निम्मा इत्यै मते। निम्बार्काचार्यका मतमा सनातन धर्मको रक्षा यसरी गर्नुपर्छ भनेर त्यहाँ पनि प्रतिपादन भएको छ। अगाडि फेरि अगाडि गएर स्कन्द भविष्य पुराण प्रतिसर्ग पर्व चतुर्युग खण्ड अपर्य पर्याय अध्याय 25 को श्लोक 36 मा, त्यसै गरेर अगाडि 80 अध्यायको 85 श्लोकमा पनि निम्बार्क भगवानको नाम मुक्त कण्ठले लिनुभएको छ। उवाच वचनम रम्यम साधु साध्यते पूजयनं निम्मा इति ख्यातो वसुधायाम भविष्यति भएर। अगाडि गएर त्यसै गरी मैले तपाईँलाई भविष्य पुराणका धेरै निम्बार्कसँग सम्बन्धित श्लोक र प्रमाण प्रस्तुत गरेँ। अब जाउँ गर्ग संहिता अश्वमेध खण्ड अध्याय 61 श्लोक चाहिँ 54 मा स्वयं गर्गाचार्य मुनि भन्नुहुन्छ, विष्णु स्वामी वामनांशस तथा मध्वस्तु ब्रह्मणः रामानुजस्तु शेषांशो निम्बार्क सनकस्य। चल हेर्नुहोस्, यति प्रश्न लेखेको छ। वामनको अंशबाट ब्रह्म विष्णु स्वामी प्रकट हुनुभयो, ब्रह्माजीको अंशबाट मध्वाचार्य प्रकट हुनुभयो, शेषको अंशबाट रामानुजाचार्य प्रकट हुनुभयो, सनकादिको अंशबाट निम्बार्काचार्य प्रकट हुनुभयो। अब भन्नुहोस् त, जो साक्षात वामन भगवानको अवतार हुनुहुन्छ, जो साक्षात ब्रह्माजीको अवतार हुनुहुन्छ, जो साक्षात शेषावतार हुनुहुन्छ, जो साक्षात चक्रा सुदर्शन अवतार हुनुहुन्छ, उहाँको खिलाफमा बोल्नका लागि हामीलाई पापको डर छैन। शङ्करम शङ्कराचार्यम, साक्षात शङ्करको अवतार शङ्कराचार्य हुनुहुन्छ, जसले विधर्मीहरूले सनातन धर्मलाई छेद विच्छेद बनाएका बेला शङ्करको अवतार भयो भगवानको आज्ञाद्वारा जसले सनातन धर्मको रक्षा गर्नुभयो, उहाँको खिलाफमा बोल्दा, यी आचार्यका खिलाफमा बोल्दाखेरि के हाम्रो सनातन धर्मको अस्तित्व रहन्छ? अलिकति हेक्कानी नराखिकन हामीले बोल्यौँ भने यसले सनातन धर्ममा ठुलो दुर्घटना हुन सक्छ। मैले तपाईँलाई 101 प्रमाण दिएर भनेको छु। अब जाउँ पद्मपुराणको उत्तरखण्डको 158 अध्यायको 14 श्लोकमा निम्बार्क तीर्थको प्रतिपादन गर्दै महर्षि वेदव्यास पद्मपुराणमा भन्नुहुन्छ, निम्बार्क त परम तीर्थम न भूतम न भविष्यति तत्र स्नात्वा च पीत्वा च मुक्तिभागी भवेत् ध्रुवम। ल हेर्नुहोस्, गोवर्धनको तलटीमा जहाँ निम्बार्क भगवानले तपस्या गर्नुभयो, जहाँ अद्यावधि चक्र तीर्थ छ, निम्बार्क तीर्थ छ, त्यो निम्बार्क तीर्थ समानको तीर्थ यो भूतलमा कहीँ पनि छैन। पद्मपुराणले जो 55,000 श्लोकको आधिकारिक ग्रन्थ हो वेदव्यासद्वारा रचना गरिएको, र त्यो पुराण के भन्छ, निम्बार्क त परम तीर्थम न भूतम न भविष्यति, निम्बार्क बराबरको तीर्थ, निम्बार्क तीर्थ बराबरको तीर्थ न भूतो न भविष्यति। यतिखेर त निम्बार्कीहरूले वेदव्यासलाई के यसो दुई चार पैसा दिएर यो निम्बार्क तीर्थको पनि वर्णन गरिदिनु त भनेको थिएन होला। 5000 वर्ष पूर्व नै जो वेदव्यासले रचना गर्नुभयो यी साहित्यहरू सर्वत्र निम्बार्कको चर्चा छ। तत्र स्नात्वा च पीत्वा च, त्यहाँ त्यो चक्र तीर्थमा निम्बार्क तीर्थको जल पान गर्नाले, स्नान गर्नाले मुक्तिभावी भवेत् ध्रुवम, ऊ मुक्तिको भागी हुन्छ, गोलोक वैकुण्ठ प्राप्ति गर्दछ, परम मोक्षलाई प्राप्ति गर्दछ। यो पद्मपुराणको उत्तरखण्डको प्रमाण। अब अगाडि फेरि भविष्य पुराणमा जाउँ। प्रतिसर्ग पर्व चतुर्युग खण्ड अपर्याय अध्याय 21 को श्लोक 55 मा फेरि निम्बार्काचार्यको नाम लिएर अगाडि भन्नुहुन्छ, निम्बादित्योगतो धीमान सशिष्यै काञ्चिका पुरीम म्लेच्छ यन्त्रम राजमार्गे तत्र ददर्श। जब आफ्ना 14,000 शिष्यका साथ दिग्विजय गर्दै निम्बार्काचार्य काञ्चीपुरममा पुग्नुभयो, त्यहाँ म्लेच्छहरूले एउटा यन्त्र बनाएर झुन्डाएका थिए गेटमा, त्यहाँबाट जो हिन्दूहरू पस्थे सब मुसलमान हुन्थे। त्यस्तो अवस्थामा आद्य जगद्गुरु भगवत्पाद निम्बार्काचार्यले अर्को राजमार्गमा यन्त्र स्थापना गरेर सारा मुसलमान भएका हिन्दूहरूलाई वैदिक सनातन धर्ममा ल्याएर वैदिक सनातन धर्मको समन्वयवादलाई स्थापित गर्नुभयो। यस कारणले पनि निम्बार्काचार्यको प्रमाण अनन्त ग्रन्थहरूमा प्रतिपादन छ। अब निर्णय सिन्धुकारको त अघि पनि मैले सुरुमा भने, बडो मुक्त कण्ठले भन्नुहुन्छ, उदय व्यापिनी ग्राह्या कुले तिथिर पोषण हे निम्बार्को भगवान एसाम वाञ्छितार्थ फलप्रदः। ल हेर्नुहोस्, निर्णय सिन्धुकार कमलाकर भट्टले कति सम्मानजनक, अरे कमलाकर भट्टले सम्मान गर्ने, हामी उपेक्षा गर्ने। अब हामी कति वैदिक भयौँ, कति सनातन भयौँ, कति हाम्रा पूर्वाचार्य, हाम्रा आदर्श महापुरुषहरूको व्यासको सिद्धान्तलाई हामी निरुत्साहित गर्ने, व्यासको मतलाई उपेक्षा गर्ने, व्यासका लेखनलाई उपेक्षा गर्ने, व्यासका वचनलाई तिरस्कार गरेर हामी वैदिक सनातन धर्मलम्बी कसरी बन्न सक्छौँ? यस कारणले विद्वज्जनलाई मेरो अनुरोध छ, यसरी केवल केवल हावादारी तालले उमङ्गमा आएमा, लहरमा आएर कुनै सैद्धान्तिक ग्रन्थ र कुनै पुराण धर्म ग्रन्थको राम्रो अवलोकन नगरिकन यदि बोल्यौँ भने भक्तहरूको त हानि नोक्सानी केही हुँदैन। किनभने भक्तहरू त निन्दन्ति नीति निपुणा यदि वास्तुवन्तु, कसै निन्दा गरून् या कोही स्तुति गरून् त्यसमा प्रभाव भक्तहरू राख्दैनन्। तर यसले विद्वत्ताको कोसीमा विद्वानहरू ओझेलमा पर्ने परिस्थिति बन्दछ। यस कारणले विद्वानहरूले बोल्दाखेरि धेरै कुरो सम्झेर बोल्नुपर्छ। निम्बार्कमाथि आक्षेप लगाउनु भनेको सनातन धर्मको गोडो काट्नु, जग भत्काउनु भन्दा अरू केही पनि हुँदैन। अगाडि तपाईँहरूलाई म अर्को पनि प्रमाण दिएर भन्छु, विष्णु यामल तन्त्र ग्रन्थमा निम्बार्क सम्प्रदायको परम्परा व्याख्या गर्ने क्रममा भगवान शङ्कर भन्नुहुन्छ, नारायण मुखाम्भोजान मन्त्रतोष्टादशाक्षरः आविर्भूत कुमारस्तु गृहीत्वा नारदाय वै उपदिष्ट स्वशिष्याय निम्बार्काय च ते नतु विष्णु यामल। यो निम्बार्क सम्प्रदायको मन्त्र परम्परा कहाँबाट प्रारम्भ हो भन्दा श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 13औं अध्यायमा मशिष्य सनकादि भनेर भगवान श्रीकृष्णले मेरा शिष्य सनकादिलाई मैले उपदेश गरेँ, तिनै सनकादि नारदलाई दिनुभयो, तिनै नारदले निम्बार्काचार्यलाई दिनुभयो भन्ने जो प्रसङ्ग त्यहाँ प्रसङ्गको उद्घाटन गरिएको छ, त्यसलाई परिपुष्ट गर्दै विष्णु यामल तन्त्रमा नारायणका मुखबाट उत्पन्न भएको र हंस नारायणका मुखबाट उत्पन्न भएको जो अष्टादशाक्षरी मन्त्र छ त्यो सनकादिहरूले ग्रहण गर्नुभयो। आविर्भूत कुमारेस्तु गृहीत्वा, कुमारहरूले सनकादिहरूले ग्रहण गरे, त्यसबाट त्यो चाहिँ नारदाय नारदलाई त्यो मन्त्र दिनुभयो, त्यही मन्त्र उपदिष्ट स्वशिष्याय निम्बार्काय च तेन त्यो मन्त्र निम्बार्काचार्यलाई प्रदान गर्नुभयो। ल हेर्नु, यति लामो यति प्राचीन हंस सनकादि नारद निम्बार्क हुँदै आएको वैदिक सनातन धर्मका महान आदि पुरुष आद्याचार्यमाथि हामीले लान्छना लगायौँ भने यसले त्यो लगाउनेवाला मान्छेको कति हैसियत छ, ऊ कति गहिराइमा छ, उसले शास्त्रको कति अध्ययन गरेको छ भने आम धार्मिक समुदायले बुझ्नेछन्। यस कारणले यसरी नगर्नका लागि म तपाईँहरूलाई आग्रह गर्छु। अब जाउँ ब्रह्मसूत्रको भूमा प्रकरणमा। निम्बार्काचार्यले आफ्नो ब्रह्मसूत्र भाष्यमा भूमा सम्प्रसादात विद्युपदेशात भन्ने जो ब्रह्मसूत्रको सूत्र छ, पहिलो अध्यायको तेस्रो पादको आठौँ जो सूत्र छ, त्यो सूत्रको भाष्य गर्दाखेरि निम्बार्काचार्य भन्नुहुन्छ, परमाचार्य कुमारे अस्मद्गुरवे श्रीमन्नारदायोपदिष्टो भूमात्वेन विजिज्ञासितव्यः इत्यत्र भूमा प्राण न भवते किन्तु पुरुषोत्तमः। यहाँ प्रष्ट भन्नुभयो, परमाचार्य कुमारे अस्मद्गुरवे श्रीमन्नारदायोपदिष्टो भूमित्वेन विजिज्ञासितव्यः भनेर आफ्ना गुरु नारद, आफ्ना परमाचार्य सनकादि भएको कुरा स्वयं निम्बार्कले ब्रह्मसूत्र भाष्यमा आफै लेख्नु भएको छ। अब कल्पना गर्नुहोस् निम्बार्क सम्प्रदायको अनादित्व कति रहेछ। हिजो अस्ति आएको भएर हामीले आक्षेप लगाउनु भनेको बहुत ठुलो दुर्भाग्य हो। भागवतमा त राजर्षि वर्या उणादयश्च भनेर लेखेको छ। फेरि अगाडि भागवतमा प्रथम स्कन्धको 19 अध्यायको 11 श्लोकमा, त्यसै गरेर षष्ठम स्कन्धको 15 अध्यायको 13 श्लोकमा पनि निम्बार्कको नाम उल्लेख छ, दुर्वासा याज्ञवल्क्यश्च जातुकर्ण तथा अरुणी भनेर। अरुणका छोरा अरुणी, अरुणस्य अपत्यम पुमान इति आरुणी, साक्षात महर्षि अरुणका छोरा निम्बार्क हुनुहुन्छ। अब दशम स्कन्धको 87 अध्यायको 18 श्लोकमा पनि के भनेको छ भने उदरमुपासते यर्षि वर्त्मसुकुर्पदिश परिसर पद्धति हृदय मारुणयो दहरम। च निम्बार्क भगवानका सन्ततिहरू दहराकाशमा ब्रह्मको उपासना गर्छन् भनेर स्वयं वेदस्तुतिले पनि श्रीमद् भागवतमा वर्णन गरेको छ। सज्जन बन्धुहरू, यसरी सर्वत्र निम्बार्काचार्यको व्याख्या छ। यसै गरी मध्वाचार्यको, वल्लभाचार्यको, शङ्कराचार्यको वर्णन छ। हामीले हाम्रा वैदिक धर्मका महान स्तम्भ जगद्गुरु शङ्कराचार्य, जगद्गुरु निम्बार्काचार्य, जगद्गुरु मध्वाचार्य, जगद्गुरु वल्लभाचार्य, जगद्गुरु रामानुजाचार्य, जगद्गुरु रामानन्दाचार्य, यी छवटा आचार्यका खिलाफमा बोल्नु हुँदैन। हो, व्यक्तिगत रूपमा कसैको रिस इबी होला, कसैको व्यवहार बानी ठिक नहोला, त्यो व्यक्तिगत रूपमा आक्षेप लगाउन सकिन्छ, आमुन्य सामुन्य भएर कुरा गर्न सकिन्छ। तर वैदिक सनातन धर्मका महान प्राण धर्म रक्षक जसका कृपाले आजसम्म सनातन धर्म जिउँदो छ, सनातन धर्मका लागि आफ्नो सर्वस्व उत्सर्ग गर्ने महापुरुषहरूलाई, जगद्गुरुहरूलाई, धर्माचार्यहरूलाई हामी जस्ता अल्पज्ञ जीवले यदि आक्षेप लगायौँ भने यसले हाम्रो नै अकल्याण हुन्छ। र यस भ्रमबाट सबै दूर रहनका लागि म आग्रह गर्छु, किनभने जगद्गुरु भएको नाताले पनि कुनै जगद्गुरुप्रति आक्षेप हुन्छ भने त्यसलाई बोल्नु मेरो कर्तव्य हो। किनभने शङ्कराचार्य साधारण पुरुष होइन। शङ्कराचार्य त स्पष्ट भन्नुहुन्छ असम्प्रदायवत उपेक्षणा गीता भाष्यमा, यदि जो व्यक्ति गीता पढ्दैन, गीताको अध्ययन गर्दैन, धर्मशास्त्रको अध्ययन गर्दैन, ऊ असम्प्रदायवत, असम्प्रदाय सम्प्रदायमा दीक्षित नभएको, सम्प्रदायमा नलागेको मान्छे जस्तो अपवित्र र उपेक्षणीय हुन्छ। यस कारणले शङ्कराचार्यले पनि सम्प्रदायको व्याख्या गर्नुभएको छ।
श्रीमद् भागवतमा नहि वैष्णवता कुत्रो सम्प्रदाय पुरसरा प्रष्ट छ। कलियुगमा सम्प्रदाय अनुकूल विधिवत सम्प्रदायमा दीक्षित भएका भक्तहरू वैष्णवहरू पाइँदैनन्। मनमोजी सम्प्रदाय पन्थ खोलेर हिँड्नेवाला पाइन्छ। अरे पद्मपुराणको पाताल खण्डमा सम्प्रदाय कृपापूर्ण विरागी गुरु रुच्यते, ल हेर्नुहोस्। फेरि पद्मपुराणको उत्तरखण्डमा सत्सम्प्रदाय संयुक्त आत्मविद्या विशारदले हेर्नुहोस्, बार बार पुराणमा सम्प्रदायको वर्णन गरिएको छ। वेदमा वर्णन गरिएको छ, ससम्प्रदायवत भवति भनेको छ। उपनिषदमै वर्णन गरेको छ, सत्सम्प्रदाय संयुक्त आत्मविद्या विशारद, सम्प्रदायका विषयमा उपनिषदले मुक्त कण्ठले प्रशंसा गरेको छ। त हामी को हौँ सम्प्रदायको विषयमा खण्डन गर्ने? हो ठिक छ, जो वेदानुकूल छैनन्, वेद विपरीत छन्, रामकृष्णको विरोधमा छन्, शिवको विरुद्धमा छन्, गौरी शङ्कर पार्वती आदिका विरुद्धमा छन्, यस्ता विषयका लागि त हामी पनि बोल्छौँ, बोलिरहेका छौँ। भ्रान्ति दिने कति कति पथ चलेका छन्, कुरा केही नबुझेर कति भुलेका छन्। शास्त्र छोडी लिनुहुन्न जथाभावी पथ, अशास्त्रीय मत लिए पर्छौँ अलपत्र। त्यो त हाम्रो पनि सिद्धान्त हो, हाम्रो पनि लक्ष्य हो। वेद विपरीत खबरदार कसैले हिँड्नु हुँदैन। तर वेदानुकूल वैदिक सम्प्रदायमाथि हामीले बिना अनुभव, बिना अध्ययन, बिना चिन्तन यदि बोल्यौँ भने यो सारा सम्प्रदाय जगत उठ्यो भने आज हाम्रो अस्तित्व कहाँ रहन्छ? शास्त्रार्थ गर्नु पर्यो भने हामी के गरी उभिन्छौँ, के तर्क राख्छौँ? पहिला त शङ्कराचार्यका विरुद्धमा खडा हुन्, किन सम्प्रदायको प्रारम्भ शङ्कराचार्यले गर्नुभयो। दशनामी सन्यासी प्रारम्भ भए, उहाँलाई भत्काउनु पर्यो, शङ्कराचार्यका विरुद्धमा खन्दिनु पर्यो। अनि क्रमैसँग निम्बार्क, मध्व, वल्लभ, रामानन्द, रामानुज आदिलाई समाप्त गर्न सक्नु, यो सामर्थ्य हामीमा छ र? बडे बडे साहित्य, बडे बडे भाष्यहरू दिनुभयो आचार्यले। यस कारणले सज्जन पढे लेखेका, दुई अक्षर पढेका महापुरुषहरूलाई मेरो विशेष आग्रह छ, आफ्नो अस्तित्व बचाउनका लागि अरूलाई पनि सम्मान दिएर अगाडि बढ्नुपर्छ। यदि अरूमाथि आक्षेप मात्रै लगा।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।